सो फ्रेन्ड्स, डे 2 भइसकेको छ। आज फेरि हामी घुम्न निस्केका छौँ र आज चाहिँ हाम्रो मेन टार्गेट चाहिँ दुईवटा छ, मतिगढा र उज्जवलसँग शक्तिगढ जाने। र त्यहाँनिर चाहिँ हामीले फर्स्टमा मातिगढा भिजिट गऱ्यौँ र मतिगढामा चाहिँ तपाईँले देख्नुहुँदैछ यति साह्रो रमाइलो इन्भाइरोमेन्ट भइरहेको थियो है। र त्यहाँनिर चाहिँ कस्तो दामी पण्डाल बनाइरहेको रहेछ है। यहाँनिर चाहिँ पण्डालको मेन थिम चाहिँ रहेछ टाइम बाउन्ड। यहाँनिर चाहिँ टाइम चाहिँ कसरी हेर्दा हेर्दै पास हुन्छ र हामी है पहिला सानो थियौँ, अब ठुलो भयो, वृद्धकालमा पुग्छौँ होइन, त्यसरी नै त्यो एउटा टाइमको विषयमा चाहिँ बनाएको रहेछ। रियली हार्ट टचिङ र इमोसनल लाग्यो मलाई चाहिँ है। मान्छेको चाहिँ खचाखच भिड थियो, त्यही भएर चाहिँ हामीले त अलिक टाइम लगाएरै बादमा पस्यौँ है त्यहाँ चाहिँ। र भित्रपट्टि चाहिँ यस्तो राम्रो युनिभर्स सेट गरेको थियो र युनिभर्स पनि यति साह्रो ओरिजिनल अब फिलिङ भएको क्या भित्र पस्ने बित्तिकै। र देख्नुहुँदैछ तपाईँले कस्तो सुन्दर प्रकारले सजाएको थियो है। यहाँनिर चाहिँ यस्तो मजाको बनाएको रहेछ टाइम पनि।
क्या बोलना चाहते हो, क्या है ये?
टाइम बदल रहा है समय के साथ साथ।
र त्यसरी नै हामी अघि बढ्दै गयौँ र भित्र पसेपछि एकदमै अनौठो फिलिङ है। यहाँनिर चाहिँ तपाईँले देख्नुहुँदैछ प्लानेटहरू पनि घुमिरहेको रहेछ है। र यसरी नै हामी अघि बढ्दै गयौँ र यहाँनिर मूर्तिहरू पनि एकदम मजाले सजाएको थियो। मेरो हस्बेन्डले पनि पर्सनली पुरा इन्जोय गरिरहेको थियो है। यसरी हामी अघि बढ्दै गयौँ, मान्छेहरूको भिड देख्न सक्नुहुँदैछ र टपमा पनि एउटा मजाको आर्ट गरेको थियो। र यसरी नै आज डे 2मा पनि मैले साडी लगाएँ र साडी लगाएर म चाहिँ इन्जोय गरेर हिँडिरहेको थिएँ है। इन्जोय गरेर हामी मेलापट्टि पस्यौँ र मेलापट्टि पस्ने बित्तिकै फेरि मेरो हस्बेन्ड चाहिँ
फालुदा।
र त्यसरी नै लस्सी, फलुदा खाँदै हामी चाहिँ अघि बढ्यौँ है। र फलुदा खाइसकेपछि चाहिँ फेरि मैले रिचेक गरेँ आफ्नो। अघि बढ्दै गयौँ, बढ्दै गयौँ, बढ्दै गयौँ र अघि बढ्दै जाँदाखेरि चाहिँ हामी धेरैवटा अब यस्तो जग्गाहरूमा पनि भेट्यौँ है, जहाँनिर चाहिँ थियो अलरेडी पण्डालहरू पनि थियो। र यो चाहिँ हामी सिलगढी भाया जाँदाखेरि चाहिँ भेटेको पण्डाल हो। र यहाँ पनि एकदमै राम्रो प्रकारले मदर वुम बनाएको थियो। यो मदर वुम चाहिँ प्लासेन्टासँग अट्याच भएको कस्तो मजाको एउटा इमोसनल बनाएको थियो। र यसरी नै हामी फाइनली पुग्यौँ डिज्नील्यान्ड, जहाँनिर बनाएको छ है, डिज्नी वर्ल्ड जहाँ बनाएको छ है, त्यो तपाईँले देख्नुहुँदैछ। र एकदमै एक्साइटेड थियो। र यो चाहिँ कहाँ पर्यो भन्दा चाहिँ उज्जवलसँग शक्तिगढ है, जो चाहिँ तपाईँको नौकाघाटदेखि अलिकति अगाडि गएर चाहिँ मोडदेखि भित्रपट्टि जानुपर्ने रहेछ है। र यहाँनिर चाहिँ यति मजाको डिजे लगाइरहेको थियो है। र डिजे सुन्ने बित्तिकै म त फेरि है एक्साइटेड भइहालेँ है। र मान्छेहरूको पनि यहाँनिर यति साह्रो भिड थियो कि आम्बो भित्र पस्ने, हाम्रो चाहिँ अब एकदमै टाइम पनि कम्ती थियो है। हस्बेन्डको ड्युटी भएको कारणले चाहिँ गर्दाखेरि चाहिँ छिटो छिटो
কেমন লাগছে?
অসাধারণ।
এনজয় করছো?
একদম।
छिटो छिटो हेरेर चाहिँ अब जानुपर्ने सिचुएसन भइरहेको थियो। यहाँनिर चाहिँ छिटो छिटो भ्लग गरेर चाहिँ अब तपाईँहरूलाई यसो भ्लगहरू देखाइदियो, जो चाहिँ अब पूजा घुम्नु पाएन उनीहरूलाई यस्तो एउटा फिलिङ हुन्छ नि है पूजा गएको जस्तै। त्यही कारण चाहिँ मेरो चाहिँ त्यही हो, भ्लग बनाएको कारण नै अब सबैसँग ह्याप्पिनेस बाँड्नुको लागि है। र यहाँभित्र पनि एकदमै दामी बनाएको थियो र एकदमै हामी एक्साइटेड भयौँ। र यो सबै हेरिसकेर चाहिँ फेरि हामी घर पुग्यौँ है। घर पुगेर चाहिँ अब म्यान्डेटरी एउटा रिल बनाएँ मैले चाहिँ, रिल बनाएर चाहिँ अपलोड गरेँ। र यसरी नै अब आजको डे 2 पूजा पनि हाम्रो सक्यो र एकदमै एक्साइटेड, एकदमै इन्क्रेडिबल फिलिङ थियो। र हस्बेन्ड पनि ड्युटी जानुभयो है। र त्यसरी नै यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। Thanks for watching र मेरो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनुहोस् भनेर म निवेदन गर्दछु तपाईँहरूलाई। Bye bye.